नमोस्तुते। वासनाद वासुदेवस्य वासितं भुवनत्रयं सर्वभूतनिवासोऽसि वासुदेव नमोस्तुते। शुभं भवतु कल्याणम् आरोग्यं सुखसम्पदा आत्मज्योतिप्रकाशाय दीपज्योति। सहिताय श्रीमन्महागणाधिपतये नमः। निर्विघ्नमस्तु। ॐ सुमुखस्य गदन्तस्य कपिलो पुस्तकवासिनी सरस्वतीदेव्यै नमः। ॐ नमोस्तनन्ताय ज्ञानातिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परब्रह्म तस्मै श्रीगुरवे नमः। श्री गुरुचरणकमलेभ्यो
ततो जयमुदीरये। भगवती स्वस्थानी माताको, हरिहर भगवानको, देवघाट धामको। सबैले श्रद्धा भक्ति पुरस्सर आज स्वस्थानी माताको यो साङ्गेताको पावन अवसरमा भगवतीका दिव्य चरित्रहरू श्रवण गरिरहेका थियौँ। अब आज एकत्रिंश अध्यायको अन्तिम अध्यायको म पाठ गर्दैछु। हृदयसित ध्यानसित श्रवण गर्नुहोला। अन्तिम पाठ ध्यानसित सुनिएको छ भने सबै पाठ श्रवणहरूको फल मिल्दछ। यस्तो सबै स्तुतिहरूको प्रार्थना पनि हुन्छ। तसर्थ परमानन्द संस्कृत गुरुकुल विद्यापीठमा अध्ययनरत सबै छात्रहरूलाई म हृदयदेखि नै प्रार्थना गर्दछु, श्रद्धा भक्ति पुरस्सर पाठ श्रवण गरिदिनको लागि। अथ एकत्रिंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त यस्ता वचन आफ्नी बुहारी चन्द्रावती रानीले भनेको सुनि गोमा रानी खुसी हुँदै हे श्री स्वस्थानी परमेश्वरी भनी मनले सम्झँदै बुहारी चन्द्रावती रानी छेउ भन्दछिन्, हे बुहारी, यस्तो अवस्थामा परेर पनि ईश्वरीको भक्ति गर्न सक्ने तिमी धन्य रहेछौ। मेरो कुरा पनि सुन। तिम्रो स्वामी नवराज आफ्ना पिताको खबर गर्न गएपछि तिमी पनि माइत गयौ। घरमा कोही नहुनाले मैले धागको काती ढिकी जाँतो गरी दुःखको दिन बिताइरहेकी थिएँ। त्यस्तैमा एक दिन सप्त ऋषिहरू आएर मैले दुःख पाएको देखि बुझी बडो दया गरेर हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, दुःख नाश होला भनेर व्रत विधि बताएर उपदेश दिए। ऋषिहरूलाई आतिथ्य सत्कार गर्न घरमा केही थिएन। चर्खामा रहेको धागोको लरिया लिएर पान लिन भनी बराहीको घर गए। अनि आउँदा ऋषिहरू गइसकेका रहेछन्। उनीहरू बसेको पिरुको मुनि 7 गेडा सुनका कौडी छाडेर गएका रहेछन्। त्यो मैले फेला पारेँ। त्यही द्रव्यले सम्पूर्ण सामग्री तयार पारेर पौष शुक्ल पूर्णिमादेखि विधिपूर्वक व्रत आरम्भ गरे। माघ शुक्ल पूर्णिमाका दिन श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गरी प्रसाद झिकेर मेरो पुत्रलाई भनी छुट्याएर राखेँ। श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झी राति जागा भएर रहेकी थिएँ। रातमा तिम्रो पति नवराज आएर बोलायो। मैले सुनेर बोलाएर भित्र लगी खान पिउन दिएँ। अनि तेरा पिताको के खबर छ भनेर सोध्याएँ। तिम्रो स्वामीले आफ्ना पिता भिक्षा माग्न गएका गङ्गाका तीरमा पुगेर नित्य पूजा गर्न फूल टिप्न लाग्दा रुखको हाँगो भाँचिएर लडी स्वर्गलोक गएको र दशगात्रादि गरी आएको सबै वृत्तान्त भनेपछि मैले नाना तरहको अलाप विलाप गरेर शोक गर्न लागेँ। तिम्रो स्वामी नवराजले शोक नगर्नुहोस् भनेर नाना तरहले बुझाएर, हे माता, आज यस बेलासम्म नसुतेर किन बसिरहनु भएको भनी सोध्यायो। हे पुत्र, श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको हो, उनी ईश्वरीलाई सम्झेर जागा भइरहेकी छु भने। उज्यालो भएपछि तिम्रो पति नवराज स्नान गर्न गङ्गामा गए र गङ्गादेखि हरिहर प्रत्यक्ष भएर, हे नवराज, तेरी महतारीले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको देखेर हामी सन्तोष हुन गयौँ। लावण्य देशमा राजा छैनन्, हात्तीलाई राजा खोज्न लगाएको छ, त्यहाँ आएस, तँलाई अभिषेक गर्न लगाउला, राजा होइजालास भनेर वरदान दिएर हरिहर अन्तर्धान भएछन्। तिम्रो स्वामीले सबै वृत्तान्त मसित आएर भने। यस्तो हर्षका कुरा सुनेर श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिएर हरिहरका आज्ञाले रावण्य देशको राजा भए भनी आशिष दिएर रावण्य देश जाने आज्ञा दिए। आज उनै ईश्वरीका कृपाले यो ऐश्वर्य पाई सुखी भएका छौँ। अब पनि बाचुन्जेल सधैँ काल श्री स्वस्थानी परमेश्वरीको कृपाले यस लोकमा सुख भोग गरी परलोकमा मरेपछि मोक्षको गति प्राप्त होला भन्ने आशिष दिएर अरू उपदेश दिन लागिन्। जस्तो सूर्य छिपेको दिन चन्द्रमा नभएको रात उज्यालो र राम्रो हुँदैन, त्यस्तै मनुष्यको पनि असल शील स्वभाव भएकी स्त्री नभए घर चल्दैन। मेरो वृद्ध अवस्था भयो, तिमी दुवै दिदी बहिनीहरू परस्पर मिली मेरो पुत्र नवराजको सेवा गरी राज्य लक्ष्मीको आदर गरेर रहे भनेर चन्द्रावती रानी र लावण्यवती रानीलाई सम्पूर्ण ढुकुटीको साँचो सुम्पिदिन्। हे अगस्त्य मुनि, ताहा उपरान्त चन्द्रावती रानी र लावण्यवती रानी दुवैले, हे माता, हजुरका तपस्याले हाम्रा स्वामी राजा र हामी रानी हुन पायौँ, हजुर धन्य हुनुहुन्छ भनेर सासु गोमा रानीका पाउमा परेर दण्डवत गरी सबैले श्री स्वस्थानी परमेश्वरीलाई सम्झी उनैको भक्तिमा श्रद्धा बढाई नवराज राजाको सेवा गर्दै आनन्दपूर्वक रहँदा भए। हे अगस्त्य मुनि, जसले एकचित्त भएर श्रद्धापूर्वक श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला अथवा कथा भक्तिपूर्वक सुन्ला अथवा उनको महिमा महात्म्य लेखाएर घरमा राख्ला, त्यसको घरमा दरिद्रले बास पाउने छैन।
नवग्रह सदैव रहनेछन्, अकाल मृत्यु पनि हुने छैन, भूत प्रेत पिशाच डाकिनी साकिनीको भय हुने छैन, फेरि त्रिदोष चोर आदिले पनि दुःख दिने छैनन्। ब्रह्महत्यादि पाप नाश भएर यस लोकमा सुख सम्पत्ति पाई परलोकमा मोक्ष प्राप्त गर्नेछ भनेर स्कन्द कुमारले अगस्त्य ऋषिलाई बताएको कथा यहाँ पनि यथामति वर्णन गरियो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां गोमाकृत स्वस्थानी व्रत वृत्तान्त वर्णनं नाम एकत्रिंशोऽध्याय। अर्को भाका निकाल।
कोटि नमस्कार श्री स्वस्थानी देवीलाई।
मुख प्रक्षालनार्थे आचमनार्थे जलम ओम चतुर्खेण हविका देवास्वस्तानि दिव्ये नमः। मुखे आचमनीयं जलं समर्पयामि। ततः ताम्बूलम् ओम नमस्त आयुधाय तथाय
भुवाभ्यामुदते नमो बाहुभ्यां तव
श्री स्वस्थानी देव्यै नमः। मुखवासनार्थे ताम्बूलादिकं समर्पयामि। ततः प्रदक्षिणां ओम सतास्यासन् परिदयतिः सपतनिनः देवाजनन्तनुमा।
भवं भवानी।
मंत्रारार्तिकं समर्पयामि। ततः हस्तो प्रक्षाल्य मन्त्रयुक्तपुष्पाञ्जलि ॐ जजनेन। ॐ विघ्नेश्वराय।
कायेन वाचा मन्त्रयुक्तं पुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी देव्यै नमः। कर्म समर्पणम्। ओम कायेन वाचा मनसेन्द्रियैर्वा आवाहनं न जानामि न जानामि मन्त्रहीनं क्रियाहीनं विधिहीनं च यद्भवेत् तत्सर्वं क्षम्यतां देवी प्रसीद।
गच्छ सुरश्रेष्ठ यत्र ब्रह्मादयो देवा तत्र गच्छ सुरेश्वरी।
ब्राह्मण वचनात् सर्वं परिपूर्णमस्तु।
अखण्डमण्डलाकारं सद्गुरुभ्यो नमः।
एउटा भजन सुनाउने कार्यक्रम छ है।
रामचन्द्र भगवानको स्थानी माताको गुरुदेव भगवानको आजको आनन्दको बाघ महात्माको नमः पार्वती।
सबै भक्तजनहरूलाई आग्रह गरिन्छ प्रसाद नलिकन नजानु होला।
हाल्छु।